व्रत बस्ने कुरा आयो, एकदमै ठुलो कुरा हो यो। व्रत बस्नै पर्छ अथवा व्रत बस्न हुँदै हुँदैन, अथवा व्रत कसरी बस्ने, के गर्ने, व्रत बस्दा के खाने के नखाने भन्ने कुराहरू पनि छन्। व्रत कसले बस्ने, कुन उमेरकोले बस्ने, कुन उमेरकोले नबस्ने भन्ने कुराहरू पनि छँदैछन्। व्रत बस्दाखेरि एउटा धार्मिक महत्त्वको कुरा हो। धर्म, संस्कृति, आफ्नो परम्परा, भगवानप्रतिको आस्थाको कुराहरू छ व्रत बस्नुमा। हामी एकादशीको व्रत बस्छौँ, हामी चाहिँ तीजमा व्रत बस्छौँ, हामी चाहिँ विभिन्न खालका चाडपर्वहरूमा व्रत बस्छौँ, त्यस्ता खालका राम्रा तिथि मितिहरूमा हामी व्रत बस्दिन्छौँ। हामी त्यस अन्नहरू राख्दैनौँ, पानी मात्रै खाएर पनि व्रत बस्छौँ। आफ्नो मनोकामना, आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा पूर्तिका लागि हामीले भगवानसँग एउटा चाहिँ बिन्ती चढाएको अथवा चाहिँ एउटा सकारात्मक ऊर्जा आओस् भन्नको लागि बसिने चिज व्रत हो। र यो व्रत उपवास व्रत, औँसीमा पूर्णिमामा मान्छेहरू व्रत बस्छन्, एकादशीमा मान्छेहरू व्रत बस्छन्। मान्छेहरू चाहिँ श्रावण महिनामै हेर्नु सोमबार सोमबार व्रत बस्ने चलन अब पहिल्यैदेखि चलिआएको हो। यो बस्नुहुन्छ श्रावण महिनामा पनि विभिन्न खालको व्यक्तिहरू व्रत बस्नुहुन्छ श्रावण महिनामा। पहिला व्रत बस्दाखेरि हामीलाई कसरी फाइदा हुन्छ भन्ने कुरामा जाउँ। जस्तै कि हुन त आफ्नो इच्छाको कुरा हो, यसमा मैले तपाईँ व्रत बस्नुहोस् र तपाईँ व्रत नबस्नुहोस् भन्न मिल्दैन। तर सानो बच्चाहरू जति पनि छन्, शिशुहरू, बच्चा पनि नभनौँ, शिशुहरू, किनकि व्रत बस्दाखेरि हामीले माछा मासु लसुन प्याज अन्डा खानेकुरा केही पनि खाँदैनौँ अरू। त्यो हुँदाखेरि शरीर पृथ्वीमा भएका ऊर्जाहरू हामीले हाम्रो शरीरमा लिन्छौँ, अनि ती ऊर्जाले हामीलाई सकारात्मकतातर्फ लैजान्छ। त्यसो कारणले गर्दाखेरि यो चिजहरू हुन्छ। व्रत बस्नु जरुरी छ त्यो तिथिमा, अरू तिथिमा सरोकारको मैले अरू तिथिको कुरा अहिले गरेको छैन त्यो तिथिमा। त्यसैले यो तरिकाले यो प्याटर्नले तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। र यही जानकारी मैले तपाईँहरूलाई दिनको लागि आज सर्टली एउटा भिडियो बनाउने मौका पाएँ र तपाईँहरूलाई यो जानकारी मैले प्रोभाइड गरेँ। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन र म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। र विभिन्न खालको कुराहरू हामीले सेयर गरिरहेका नै छौँ मार्गदर्शनमा र तपाईँहरूलाई चाहिँ विभिन्न खालको तपाईँको क्वेरिज अनुसारको तपाईँलाई आन्सरहरू दिइरहेको छौँ। अब यहाँनिर एउटा कुरा आयो, के कुरा आयो भन्दा व्रत बस्ने कुरा आयो, एकदमै ठुलो कुरा हो यो। व्रत बस्नै पर्छ अथवा व्रत बस्न हुँदै हुँदैन, अथवा व्रत कसरी बस्ने, के गर्ने, व्रत बस्दा के खाने के नखाने भन्ने कुराहरू पनि छन्। व्रत कसले बस्ने, कुन उमेरकोले बस्ने, कुन उमेरकोले नबस्ने भन्ने कुराहरू पनि छँदैछन्। पहिला नम्बरको कुरा के छ भन्दाखेरि यो टपिकमा मैले कुरा गर्न जाँदाखेरि व्रत आफ्नो इच्छा हो, जसले जसरी जहाँ बसे पनि हुन्छ, नबसे पनि केही फरक पर्दैन। व्रत बस्दाखेरि एउटा धार्मिक महत्त्वको कुरा हो। धर्म, संस्कृति, आफ्नो परम्परा, भगवानप्रतिको आस्थाको कुराहरू छ व्रत बस्नुमा। हामी एकादशीको व्रत बस्छौँ, हामी चाहिँ तीजमा व्रत बस्छौँ, हामी चाहिँ विभिन्न खालका चाडपर्वहरूमा व्रत बस्छौँ, त्यस्ता खालका राम्रा तिथि मितिहरूमा हामी व्रत बस्दिन्छौँ। हामी हाम्रो शरीरमा विभिन्न खालका नराम्रो अन्नहरू हामीले अन्न त अब नराम्रो के भन्ने, हाम्रो शरीरमा त्यस अन्नहरू राख्दैनौँ, पानी मात्रै खाएर पनि व्रत बस्छौँ। आफ्नो मनोकामना, आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा पूर्तिका लागि हामीले भगवानसँग एउटा चाहिँ बिन्ती चढाएको अथवा चाहिँ एउटा सकारात्मक ऊर्जा आओस् भन्नको लागि बसिने चिज व्रत हो। र यो व्रत उपवास व्रत, औँसीमा पूर्णिमामा मान्छेहरू व्रत बस्छन्, एकादशीमा मान्छेहरू व्रत बस्छन्। मान्छेहरू चाहिँ श्रावण महिनामै हेर्नु सोमबार सोमबार व्रत बस्ने चलन अब पहिल्यैदेखि चलिआएको हो। यो बस्नुहुन्छ श्रावण महिनामा पनि विभिन्न खालको व्यक्तिहरू व्रत बस्नुहुन्छ श्रावण महिनामा। पहिला व्रत बस्दाखेरि हामीलाई कसरी फाइदा हुन्छ भन्ने कुरामा जाउँ। जस्तै कि कुनै पनि राम्रो तिथि छ, मानिलिनुहोस् कि एकादशी हो। एकादशीमा तपाईँ व्रत बस्नुभयो भने के हुन्छ भन्दाखेरि यो राम्रो तिथि हो। राम्रो तिथि भएको कारणले गर्दाखेरि यहाँनिर सूर्यको, चन्द्रमाको, पृथ्वीमा विभिन्न खालको ऊर्जा हैन, घाँसपातबाट पनि आउँछन् ऊर्जाहरू, विभिन्न खालको एनर्जीहरू, सकारात्मक एनर्जी जम्मा भइरहेको हुन्छ यस्ता राम्रा तिथि मितिहरूमा। त्यो कारणले गर्दाखेरि तपाईँ केही नखाएर बस्नुभयो भने त्यो खालको एनर्जी तपाईँको शरीरले एब्जर्भ गर्ने भयो, सोच्ने भयो। अब तपाईँले त्यो बेलामा दाल भात तरकारी माछा मासु खानुभयो भने हुने के भयो भन्दा तपाईँको शरीरले त्यो लिएको एनर्जी जुन छ त्यो तपाईँको दाल भात तरकारी माछा मासु लसुन प्याजले एब्जर्भ गरिदिने भयो र त्यो डाइजेस्ट भएर जाने भयो, काम भएन, शरीरमा आएन। अब तपाईँ पुरा व्रत बस्नुभयो भने तपाईँको शरीरमै रहिरहने भयो, तपाईँले एक प्रकारको पोजिटिभिटी फिल गर्नुभयो, तपाईँले सोचेका कुराहरू गर्न सक्ने क्षमता तपाईँको हुने भयो, सकारात्मक औरा र ऊर्जा तपाईँले पाउनुहुन्छ व्रत बस्दाखेरि राम्रो तिथिमितिमा। तर यो एउटा व्रत बस्ने कुरा भयो। तर बच्चाहरूले व्रत नबस्दा राम्रो। साना बच्चाहरू जति पनि छन्, हुन त आफ्नो इच्छाको कुरा हो, यसमा मैले तपाईँ व्रत बस्नुहोस् र तपाईँ व्रत नबस्नुहोस् भन्न मिल्दैन। तर सानो बच्चाहरू जति पनि छन्, शिशुहरू, बच्चा पनि नभनौँ, शिशुहरू जो चाहिँ तपाईँको 10 वर्षभन्दा मुनिका बच्चाहरू चाहिँ व्रत नबस्दा राम्रो, किन भन्दाखेरि उनीहरूको बडी एउटा ग्रोथको फेजमा हुन्छ, बडी ग्रो भइरहेको हुन्छ। त्यो बेलामा उनीहरूलाई निराहार केही पनि खान नदिएर राखियो भने चाहिँ त्यो राम्रो हुँदैन। उनीहरूलाई चाहिँ व्रत नबसाउनु होला। व्रत र भेजिटेरियनमा फरक छ है। फेरि मैले तपाईँहरूलाई सानो सानो बच्चालाई पनि यो सोमबार माछा मासु नखानु, शनिबार माछा मासु नखानुहोस्, भेजिटेरियन हुनुहोस् भनेर भनिरहेको हुन्छु। त्यसैले भेजिटेरियन हुनु फरक हो, व्रत फरक हो। व्रत भनेको केही पनि नखाने, दाल भात तरकारी केही पनि नखाने। भेजिटेरियन भनेको भेज खानेकुरा मात्रै खाने, नन भेज खानेकुरा नखाने, यसरी बुझ्नु होला। सानो बच्चाहरूले व्रत नबस्नु होला। प्रेग्नेन्ट हुनुभएको महिलाहरू, आमाहरू, उहाँहरू पनि व्रत बस्नु जरुरी छैन, उहाँहरूले पनि व्रत नबस्नु होला। यो बायोलोजिकल्ली कुरा हो है, बायोलोजिकल्लीको कुरा पनि हो। र व्रत भनेकै मैले अघि तपाईँलाई साइन्टिफिकल्ली नै भने, व्रत बस्ने भनेकै शरीरमा त्यो पोजिटिभ ऊर्जा ल्याउनुको लागि हो। अब प्रेग्नेन्ट हुँदाखेरि त झन् पोजिटिभ ऊर्जा चाहिन्छ, झन् व्रत बस्नुपर्छ भन्ने कसैको लजिकले काम गर्ला यहाँनिर। तर त्यो पोजिटिभ ऊर्जा भन्दा पनि त्यहाँनिर मेटेरियल, फुड मेटेरियल नै चाहिन्छ शरीरलाई। त्यसो कारणले गर्दाखेरि त्यो अवस्थामा पनि व्रत नबस्दा राम्रो है। अब जस्तै कि मेन्सुरेसन हुँदाखेरि त व्रत तपाईँहरू बस्नुहुन्न नै। इभन हाम्रो त चलन के छ भन्दाखेरि भगवान्को छेउमै जाँदैनौँ भनेपछि त्यति बेला अब शरीरबाट ब्लड गइरहेको हुन्छ, त्यो बेलामा चाहिँ लेडिजहरूले व्रत नबस्दा राम्रो, किन भन्दाखेरि शरीर कमजोर भइरहेको हुन्छ, रक्त गइरहेको हुन्छ, शरीरबाट रगत जाँदाखेरि कमजोर भएको हुन्छ शरीर। शरीर कमजोर भएको बेलामा झन् खानेकुरै केही नखायो भने त प्रेसर लो होला। यो बेलामा पनि व्रत नबस्ने, भेज हुन सकिन्छ, व्रत नबस्ने। वृद्धहरू, बुवा हजुरबुवा 60 वर्ष क्रस गर्नुभएका मान्छेहरू, वृद्ध व्यक्तित्वहरू, 70 वर्ष पुग्नुभएका हजुरबुवाहरू, उहाँहरूले पनि व्रत नबस्दा राम्रो, किनकि बडीलाई त्यो चिज चाहिन्छ। त्यसले गर्दाखेरि नराम्रो इफेक्ट पर्न सक्छ। त्यसैले खानेकुराहरू खानुपर्छ। र यो श्रावण महिनामा पनि यी खालका जुन मैले क्याटेगोरी गरेँ ती खालका व्यक्तिहरू चाहिँ व्रत नबस्दा राम्रो, निराहार गरेर व्रत नबस्दा राम्रो। त्यसले चाहिँ व्रत नबस्दाखेरि चाहिँ तपाईँलाई राम्रो हुन्छ। व्रत बस्दाखेरि चाहिँ तपाईँलाई चाहिँ शरीरमा विभिन्न खालका इफेक्टहरू हुन सक्छन् यो तरिकाले। तर भेजिटेरियन रहन सक्नुहुन्छ, शुद्ध खान सक्नुहुन्छ हैन, फलफुल खान सक्नुहुन्छ तपाईँले, अनि तपाईँले रोटी खान सक्नुहुन्छ, तपाईँले चाहिँ माछा मासु लसुन प्याज नभएका चिज खान सक्नुहुन्छ। त्यसैले आफ्नो शरीरलाई एनर्जी दिन सक्नुहुन्छ। जुन तपाईँले यो तरिकाले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। पुरै निराहार व्रत बस्नुपर्छ भन्ने चाहिँ छैन। यो हो व्रतको कुरा। अब व्रत र भेजिटेरियनमा फरक छ। भेजिटेरियनको कुरा मैले गरि नै हालेँ। नर्मल्ली माछा मासु लसुन प्याज नखाने भेजिटेरियन, पुरै केही पनि नखाएर बस्दिने व्रत हैन। अब यो बाहेकका ती क्याटेगोरीभन्दा बाहिरका मान्छेहरूले चाहिँ व्रत बस्दा हुन्छ। अनि जस्तै कि लेखिएका पनि छ, बच्चा बच्चीहरूले व्रत नबस्दा, अनि त्यस पछाडि प्रेग्नेन्ट हुँदाखेरि महिलाले व्रत नबस्दा, अनि वृद्ध व्यक्तिहरूले व्रत नबस्दा पाप लाग्दैन, कुनै पनि दोष लाग्दैन भनेर भनिएको पनि छ। यो पनि कुरा छ। र अर्को कुरा बिरामी हुँदा, तर बिरामी हुनुहुन्छ भने पनि तपाईँले व्रत बस्नु आवश्यक छैन। अनि कतिजनाले चाहिँ ओहो म बिरामी भएँ, मेरो व्रतै छुट्यो नाइ भनेर एकदमै त्यो धर्ममा विश्वास भएको मान्छे, तपाईँको पहिलादेखि व्रत बसिरहेको मान्छेहरूमा यो पनि के हुन्छ भन्दाखेरि ओहो म त बिरामी भए पनि मैले त यो अनुष्ठान मेरो टुट्यो, मेरो व्रत टुटेपछि त नराम्रो हुन्छ, म त व्रत बस्नै पर्छ भनेर बिरामी हुँदाखेरि पनि व्रत बस्दिनुहुन्छ अनि झन् बिरामी हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि बिरामी हुँदाखेरि पनि व्रत नबस्दा राम्रो है, यसमा पनि छुट छ। त्यसैले यी खालका चिजहरूमा व्रत नबस्दाखेरि छुट छ। अब यसलाई तपाईँले अपनाएर पालना गरेर अगाडि बढ्नु होला। व्रत भन्ने बित्तिकै हामी चाहिँ पुरै अन्ध भएर गर्छौँ, यसलाई चाहिँ बुझेर अनि त्यसको पछाडिको साइन्टिफिक रिजनिङ, त्यसको पछाडिको कारणहरू पनि तपाईँले बुझ्नु होला। कारण के हो त, व्रत बस्दाखेरि के हुन्छ रहेछ हामीलाई भन्ने कुरा छ। फिट एन्ड फाइन अनि ठिकठाक भएपछि मात्रै तपाईँ व्रत बस्नु होला, किनकि व्रत बस्दाखेरि हामीले माछा मासु लसुन प्याज अन्डा खानेकुरा केही पनि खाँदैनौँ अरू। त्यो हुँदाखेरि शरीर पृथ्वीमा भएका ऊर्जाहरू हामीले हाम्रो शरीरमा लिन्छौँ, अनि ती ऊर्जाले हामीलाई सकारात्मकतातर्फ लैजान्छ। त्यसो कारणले गर्दाखेरि यो चिजहरू हुन्छ। व्रत बस्नु जरुरी छ। त्यसको कारणले गर्दा जति पनि मान्छेलाई नराम्रो खालका सोच विचारहरू आउँछन्, आज डिप्रेसनको मात्रा हेर्नुहोस् कसरी बढिरहेछ, मान्छेहरूमा एन्जाइटी बढिरहेछ। यस्तो एन्जाइटी बढिराख्दाखेरि, डिप्रेसन बढिराख्दाखेरि तपाईँहरूले राम्रो तिथि, राम्रो मिति, राम्रो साइटमा व्रत बस्नुहोस्। व्रत नबसे पनि तपाईँहरू चाहिँ भेजिटेरियन भएर बस्नुहोस्, ननभेज नखानुहोस्, भेजिटेरियन हुनुहोस् त्यो तिथिमा। अरू तिथिमा सरकारको मैले अरू तिथिको कुरा अहिले गरेको छैन, त्यो तिथिमा। त्यसैले यो तरिकाले यो प्याटर्नले तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। र यही जानकारी मैले तपाईँहरूलाई दिनको लागि आज सर्टली एउटा भिडियो बनाउने मौका पाएँ र तपाईँलाई यो जानकारी मैले प्रोभाइड गरेँ। मलाई लाग्छ यो जानकारीले तपाईँको लाइफमा इम्प्याक्ट गर्छ होला र तपाईँले यो कुरा अरू व्यक्तिहरूलाई पनि बुझाउनुहुन्छ होला, आफ्नो छेउमा साइडमा कसैलाई सुनाउनुहुन्छ होला, सम्झाउनुहुन्छ होला र यो तरिकाले अगाडि बढ्नु हुन अनुरोध गर्दछु। तपाईँ सबैजनालाई मार्गदर्शन माया गरिराख्नु भएको छ। Thank you very much. नमस्ते।